नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले दिल्लीमा उच्च राजनैतिक भेटघाट शुरू गर्नु भएको छ। यसै क्रममा निधिले आज दिउँसो भारतीय गृहमन्त्री राजनाथ सिंह र विदेश मन्त्री सुषमा स्वराजसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। सिंहले निधिसँग लञ्च बैठकको आयोजना गर्नुभएको हो। आजै साँझ 6 बजे निधिले राष्ट्रपति प्रणब मुखर्जीसँग भेटघाट गर्ने कार्यक्रम छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भने भोलि बिहानका लागि तय भएको छ। निधि आज बिहान दैवी प्रकोप सम्बन्धी नेशनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीले आयोजना गरेको कार्यक्रममा पनि सहभागी हुनुभयो। कार्यक्रममा भारतले प्राकृतिक विपद तथा दैवी प्रकोप न्यूनीकरणका लागि गरेका पूर्व तयारीको बारेमा छलफल भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा निधि 4 दिने भ्रमणका लागि हिजो नयाँ दिल्ली पुग्नु भएको हो। निधिले प्रधानमन्त्री दाहालको भारत भ्रमणको मिति तय गर्नुका साथै अन्य दुई पक्षीय भेटघाटको मिति तय गर्नुहुनेछ। नयाँ सरकार भारतसँग राम्रो सम्बन्ध कायम गर्न तयार रहेको दाहालको सन्देश लिएर निधि त्यसतर्फ जानुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सन्तुलित कूटनीतिक सम्बन्ध स्थापनाका लागि छिमेकी चीन र भारतमा उच्चस्तरीय दूत पठाएको बताउनु भएको छ। बालुवाटार स्थित आफ्नो निवासमा बधाई तथा शुभकामना दिन गएको पार्टीका कार्यकर्ताको टोलीसँग प्रधानमन्त्री दाहालले आन्तरिक र बाह्य राष्ट्रियतालाई एकीकृत गरेर अघि बढ्नुपर्ने भएकाले चीन र भारतसँगको सम्बन्ध सन्तुलित बनाउने प्रयास गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालको विशेष दूतका रूपमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि भारत र अर्थमन्त्री कृष्णबहादुर महरा चीन जानु भएको छ। यस्तै प्रधानमन्त्री दाहालले संविधान संशोधन गरेर निर्वाचनको प्रक्रियामा जाने वातावरण बनाउन आफू लागि परेको बताउनुभयो। स्थानीय तहको निर्वाचनमा जाँदा देशमा राजनीतिक स्थिरता आउने उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले आफूले सिंहदरबारमै बसेर परिणाम निकाल्ने गरी काम गर्न चाहेको समेत बताउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। कार्यकर्ताको टोलीले भूकम्प पीड़ितका लागि राहत रकम थोरै भएको भन्दै वृद्धिका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल प्रहरीले 125 जना प्रहरी नायब उपरीक्षक डीएसपीको सरुवा गरेको छ। नक्साल स्थित प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागले यही भदौ महिनादेखिको तलब तथा भत्ता सरुवा भएको दरबन्दीबाट खान पाउने गरी आज सूचना जारी गरेको हो। अनुपम शमशेरलाई प्रहरी प्रधान कार्यालय पाठ्य सामग्री शाखामा सरुवा गरिएको छ भने अमरेन्द्र बहादुर सिंहलाई अपराध अनुसन्धान विभागमा पठाइएको छ। किशन सिंह बुढालाई अञ्चल प्रहरी कार्यालय धनगढ़ी पठाइएको छ भने बागमतीमा कृष्ण प्रसाईलाई ल्याइएको छ। कृष्ण प्रसाद पंगेनी थानकोटमा रहेको महानगरीय प्रहरी वृत्तमा सरुवा हुनुभएको छ। प्रहरी प्रधान कार्यालय तालिम शाखामा विनोद सिलवाललाई तथा प्रहरी प्रधान कार्यालय ट्राफिक निर्देशनालयमा विमल बस्नेतलाई पठाइएको छ। रमेश कुमार खड्कालाई अपराध अनुसन्धान विभागमा सरुवा गरिएको छ। आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनशीप खेल्न नेदरल्याण्ड्स गएको नेपाली राष्ट्रिय क्रिकेट टोली आज बिहान स्वदेश फर्किएको छ। जारी लीगको चौथो चरण अन्तर्गत नेदरल्याण्ड्समा भएको दुई खेलमा नेपालले मिश्रित नतिजा निकालेको थियो। गत साउन 29 गते भएको पहिलो खेलमा नेपाल 7 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा आकर्षक कमब्याक गर्दै नेपालले नेदरल्याण्ड्सलाई 19 रनले हराएको थियो। विश्वकप खेल्ने महत्वपूर्ण खुड्किलाको रूपमा रहेको प्रतियोगितामा नेपाल 6 अंकका साथमा छैटौं स्थानमा छ। शीर्ष 4 टोलीले सन् 2019 को विश्वकपका लागि बंगलादेशमा सन् 2018 मा हुने आईसीसी छनौट खेल्ने अवसर पाउनेछन्। नेपालले अब हङकङ, केन्या र संयुक्त अरब इमिरेट्स युएईसँग खेल्न बाँकी छ। लीगका अन्य टीममा पपुवा न्यूगिनी, स्कटल्याण्ड र नामिबिया छन्। नेपाल यसअघि स्कटल्याण्ड र पपुवा न्यूगिनीसँग भएका खेलमा पराजित भएको थियो, तर नामिबिया विरूद्धका दुवै खेलमा नेपाल विजयी भएको थियो। स्वदेश फर्किए लगत्तै नेपाली टोलीका भरपर्दा ब्याट्सम्यान शरद बेसवाकरले बाँकी खेलमा राम्रो प्रदर्शन गरेर टीमलाई छनौट गराउने दावी गरे। लीगको अर्को खेलका लागि प्रशस्त समय बाँकी रहेकाले त्यस बीचमा राम्रा टीमसँगको अभ्यास म्याचमा उनको जोड़ थियो। हवस् नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।